हेलो नमस्ते, सेवा र सेवा। अनि हाम्रो सबिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आराम कुशलै छु। म मात्र नभएर उहाँ पर जिना पनि छ होइन। जिना हामी चाहिँ एकदमै आरामै छौँ भन्नुपर्छ क्या। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ आज पनि हामी सुँगुरको चारो खोज्न इन्डियातिर जाँदैछौँ होइन। अनि आज पनि मैले झुलुङ्स पुलबाट नै भ्लग स्टार्ट गरिरहेको छु होइन। आज चाहिँ मैले कति 3-4 दिन पछाडि चाहिँ भ्लग फेरि स्टार्ट गरिरहेको छु। योभन्दा अगाडि चाहिँ मेरो बुढोले यो भिडियोहरू बनाइराख्नु भएको थियो, भ्लगहरू बनाइराख्नु भएको थियो होइन। अनि बुढाले नै गरिराख्नु भएको थियो। अब आज चाहिँ मैले गरिरहेको छु। अनि आज चाहिँ यहाँनिर भाइलाई पर्खिरहेको छौँ क्या, फेरि भाइ चाहिँ आएकै छैन। अनि भाइलाई पर्खिरहेको छौँ, अब भाइ कतिखेर आउँछ अनि जाने क्या। भाइलाई चाहिँ यहाँनिर पर्खिरहेको। आज चाहिँ फेरि बिहान घाम पनि टिलिक्क टल्किरहेको छ होइन। अनि यहाँ हाम्रो झापातिर चाहिँ एकदम पानीको हाहाकार मचिरहेछ होइन। खेतहरू यतिकै बाँझो लडिरहेछ होइन। अब कति अब सबैजनाको, हाम्रो मात्र नभएर सबैजनाको पानी भएकोमा चाहिँ अस्ति नै रोपिसक्यौँ। अब पानी नभएकोमा चाहिँ एकदमै बाँझै लडिरहेछ होइन। अनि घाम चाहिँ यस्तो छ, अब यतिखेर पानी आउनुपर्ने होइन। अब सधैँ त असार अन्तिमतिर रोपिसक्थ्यौँ, अब यसपालि त खै पानी नै आएको छैन। अब धान रोपाइ पनि हुन्छ कि हुँदैन सायद होइन। यसपालि अनिकाल पो लाग्छ जस्तै भइरहेछ क्या। अनिकाल लाग्यो भने त गयो है खेर मान्छे त फेरि। यता चाहिँ यो घामको प्रकाशले गर्दा अलिकति अँध्यारो देखिरहेछ होइन। अँध्यारो अँध्यारो भइरहेछ, कालो कालो देखिराख्नु भएको छ तपाईँहरूले पनि। हामी चाहिँ भाइलाई पर्खेको पर्खेछौँ होइन। ऊ जिना चाहिँ हेर्नलाई उहाँ परसम्म पनि पुग्यो, भाइ आएकै छैन। अब चाहिँ हामी जान्छौँ होला, आएको छैन नि होइन जिना? अब हामी जान्छौँ, भाइ नआएपछि अब के गर्नु त अन्त, घाम चर्किसक्यो।
घाम चर्किसक्यो, उहाँ कहाँ जानु पनि ढिलो हुन्छ भने।
त्यही त,
त्यत्रो पर्खिँदा नि आउँथेन अनि।
त्यही त, अब जाउँ। अब चाहिँ हामी लाग्छौँ है, दुईजना मात्र भयौँ आज। अब चाहिँ टक्क हामी इन्डिया प्रवेश गरिसक्यौँ होइन। हामी चाहिँ अब हामीले चाहिँ हाम्रो नेपाल छोड्यौँ। मलाई रुनु मन लाग्यो हाम्रो नेपाल छोडेर। जिना तिमीलाई। अब चाहिँ हामी यही बाटो जान्छौँ क्या, यही बाटो यता जान्छौँ। अब सधैँतिर चाहिँ यतातिर पनि पाउँथ्यो, तर अहिले चाहिँ यहाँनिर पुरा अदुवा खेती पो लगाइरहेको रहेछ क्या। यहाँतिर पाउँथ्यो नि त, यहाँ पाउँदैन। अब हामी उतै जान्छौँ। हाम्रो जिना अघि बढिसक्यो होइन। अब त्यतै हो हाम्रो जाने बाटो चाहिँ। बाटोघाटोहरू पनि यस्तो डेन्जर छ क्या, यहाँ हेर्नुहोस् न। अब यस्तोमा जानुपर्छ। मुनि हेऱ्यो मुनि खोला छ, खोला, अनि यस्तोबाट जानु पर्यो क्या। अब हामी ओइ ओइ यहाँ चाहिँ यस्तो छ है घरहरू। अब हामी चाहिँ यतै जान्छौँ। अब बाटो यस्तो छ होइन, के गर्नु। अब हाम्रो गन्तव्य चाहिँ कहाँसम्म हुन्छ होइन, हेर्दै गर्नुहोस् कहाँसम्म पुगेर टुङ्गिन्छ होइन। ल हामी चाहिँ टक्क हाम्रो गन्तव्यतिर आइपुग्यौँ होइन। हाम्रो गन्तव्य चाहिँ यहीँसम्मको भनौँ न अब। अनि हामीले चाहिँ साइकलहरू चाहिँ यहीँनिर राखिरहेछौँ। अनि अब हामी चाहिँ यहीँनिर छ क्या, यहीँनिर काट्छौँ। यहाँ लामो लामो छ। जिनाले चाहिँ डोरी ओछ्याउँदैछ। बिहानै यस्तो घाम चर्केर हौ गर्मीले के भन्नु र। ठक्क हामी चाहिँ यहाँ काट्नु आँटिरहेको थियौँ होइन। अनि आन्टीहरूले अब यो चाहिँ नकाट्नु, हामी सब्जी खाने भन्नुभयो। अनि हामी चाहिँ अब ऊ परतिर लाग्दैछौँ। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ त भिडियो।
भिडियो। जवानी का जोश दिखा रहा है।
अनि अब हामी चाहिँ यहाँनिर काट्छौँ। साथी चाहिँ अगाडि गएर काटिसक्यो होइन। अब म पनि जाँदैछु काट्नलाई। अब के गर्नु होइन, घाम लागिरहेछ, यति नगरी त हुँदैन, पुरा घामले पोल्छ। यहीँनिर काट्दैछ, यहाँनिर काट्छौँ अब। ओइ यहीँ काट्नु अब, डोरी डोरी डोरी। ए हो सब्जी खान्छन् अरे हौ, यस्तो पनि सब्जी खान्छ, मलाई थाहा थिएन यार। जिना तिमीलाई थाहा थियो? जिना मलाई थाहा थिएन सब्जी खाने अरे। लामो लामो थियो त्यहाँ चाहिँ। हँ अन्त खै अब हामी यहीँतिर काट्छौँ। जहाँनिर सोचेर काट्नु आँटेको थियौँ, लामो लामो थियो। अब त्यो काट्नु नदिएपछि के गर्नु त होइन, अब यो छोटो छोटो काट्नु पऱ्यो नि। अब चाहिँ म यहीँनिर काट्छु होइन, जिनाले चाहिँ उहाँ पर काट्दैछ।
अब अघि काट्ने ठाउँबाट चाहिँ हामीलाई नकाट्नु भनेर अब पठाइदियो होइन, त्यही भएर अब यहीँ काट्नु पऱ्यो नि। मानेको सब्जी पनि खाँदो रहेछ हौ यिनीहरूले। त फेरि एकदमै हेर्नुपर्छ क्या, मानेको बोटतिर पनि गु छ कि भनेर, गु हुन्छ नि त कति त क्या। तर यहाँ चाहिँ अलिकति सफा जस्तो लाग्यो मलाई। मैले चाहिँ यति काटेर भारी लाएँ होइन, अब अलिकति थप्छु।
त्यो त पुलमा ठेल्ने पनि शक्ति क्षमता केही छैन हौ।
हामीले चाहिँ ठक्क काटकुट गरेर भारी लगाइसक्यौँ होइन, अब बानबुन गरेर घरतिर लाग्छौँ होइन त।
घरतिर त लाग्ने, पुलमा पो मलाई अहिले त्यस्तो।
ओ my God, के भएको?
साइकल एकपट्टि गिराएको थियो तपाईँको।
के भएर त्यस्तो भयो?
खोइ यतैपट्टि। तपाईँलाई कुदाउँदा त्यस्तो भएन?
अह, त्यस्तो त भएन हो। यो पानीले होला हौ।
होइन, पानी बेगरा पनि त्यस्तै हुन्छ।
यसमै मात्र पो लड्छ त यो।
दिमाग हुन्छ। पुलमा भगवान् ठेल्ने मान्छे आइराखेको
अन्त हो नि, अब यहाँबाट त लान्छौँ कि अब पुलमा चाहिँ यस्तो गाह्रो पर्छ नि, के भन्नु र।
यस्तो अल्छी लाग्छ, अल्छी लागेको
भन्दा के भन्नु, ढुङ्गा टेकी के हान्नु भन्ने एउटा के उखान हो कि के हो है,
सक्नुहुन्छ कि भन्नु भन्नु।
त्यस्तै भइरहेछ क्या। ओइ निकै गरम पो रहेछ त।
यतापट्टि जानु नि तपाईँ, यसरी बस्नु नि।
कसरी?
यसरी।
यसरी? ल ओइ एकछिन ल, यो पन्खा। सुँगुर पाली खानु पनि गाह्रो छ नि, यत्रो टाढोबाट लानुपर्छ गाह्रो। अब फेरि यहाँबाट लगेर पनि फेरि मेरो त वस्तु लगेको हुँदैन होला है।
बाटो त्यस्तै
ओइ अस्ति पनि थियो नि, वस्तु लानुपर्छ होला। हामी छोरी मान्छेलाई चाहिँ धेरै गाह्रो क्या, यता पनि भ्याउनु पर्ने उता पनि भ्याउनु पर्ने है। फेरि हामीले गरेको कसैले देख्दैन क्या,
देख्दैन त। एउटा काम गरेर बसिरहेको छ भन्छ।
एउटा काम गर्छ काम पनि देख्दैन कि क्या हो भन्छ, के गर्नु हो। हामी छोरी मान्छेलाई त जस कहीँबाट पनि नहुने रहेछ कहिले पनि,
सानोतिनो काम हेर्दैन।
दुःख लागेर आउँछ क्या त्यो त्यस्तो भनेको सुन्दा चाहिँ। तिमीलाई कस्तो हुन्छ?
कुट्नु मन लाग्छ नि, के गर्नु।
उसलाई चाहिँ कुट्नु मन लाग्छ अरे मलाई। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ होइन, हाम्रो भारी चाहिँ लोड भइसक्यो, भारी दुईजनाकै भइसक्यो होइन। अनि हामी चाहिँ अब निक्लिँदैछौँ, पुरा बाटोमा दौडिरहेको छौँ होइन। साथी चाहिँ उहाँ पर पुगिसक्यो, म चाहिँ यतै जाँदैछु पछि पछि, साथीको पछि पछि। माने त यहाँ पनि रहेछ क्या, यहाँ पनि, तर हामी उता गयौँ नदेखेर। अब अर्कोचोटि चाहिँ यहीँ काट्नु पर्ला, यहाँ माने टन्नै छ है।
भ्लग बनाउनु हुँदैछ क्या हो?
यस हो त भाइ, 9 बजेको छैन यहाँ। अब चाहिँ आइपुगेँ जिनाको छेउछेउतिर।
नरिवल फलिरहेको छ दामी तरिकाले।
तपाईँले यहाँदेखि खेल्नु पाउँछ भन्नु होला होइन?
हाँ,
यहाँदेखि खेल्ने बाटो
अहिले चाहिँ जस आउनु मात्र पर्छ कि, माने त टन्नै छ, भारी चाहिँ पुगिहाल्छ। जस लानु चाहिँ गाह्रो क्या, अब झुलुङ्गे पुलमा यस्तो ठेल्नु गाह्रो पर्छ नि साथीहरू, के गर्नु र।
मान्छे चाहिरहेको
त्यहाँ त मान्छे नै चाहिन्छ नि झुलुङ्गे पुलमा त।
त्यसपछि के हाल्नु? अब चाहिँ आयो नि त।
अब पनि आएको छैन होला हौ। ए हो, अब चाहिँ ठक्क हामी चाहिँ यताबाट छिर्छौँ। अस्ति चाहिँ हामी यता गएको थियौँ, आज चाहिँ हामी तल गयौँ। अब यताबाट हो हाम्रो छिर्ने बाटो चाहिँ, छिर्दैछौँ। बाटो सानो छ यहाँ चाहिँ, परको जस्तो पिच, यहाँ परसम्म मात्रै पिच थियो। अब यहाँबाट चाहिँ यस्तै घाडाघुडुक घाडाघुडुक बाटो छ क्या, डेन्जर छ बाटो त, के गर्नु, जस्तो भए पनि हिँड्नै पऱ्यो होइन। चाहिँ अब ठक्क नेपाल र इन्डियाको बोर्डर आइपुग्यौँ नि त। अब यहाँबाट देखिराख्नु भएको छ नि, घर झुप्रा झुप्रीहरू देख्नु भएको छ नि, त्यो चाहिँ नेपाल हो। यहाँ चाहिँ हामी इन्डियामै छौँ भनौँ न, यहाँ बसिरहेको छौँ। बारी यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ एकदमै शीतल भइरहेछ, अनि यहाँ बसिरहेको छौँ क्या। यता पर पर परबाट आएको हामी चाहिँ जिना बसिरहेछ होइन। यहाँनिर उयो पानी टिलटिल देखेकैबाट हामी पनि जानुपर्छ। अब त्यो पानी कसरी कट्ने भन्ने कुरा आयो क्या, यहाँनिर गाह्रो छ नि। हामी चाहिँ बिसाएर बसिरहेछौँ है, हरेस लागेर आउँछ हौ कहिलेकाहीँ त चारो काट्नु आउँदा पनि क्या।
निद्रा लागिसक्यो।
उसलाई चाहिँ पुरा निन्द्रा लाग्यो अरे होइन। अब के गर्नु हो, यस्तै छ, चारो नलागे पनि नहुने है।
अहिले यो भिडियो हेरेर मलाई बिगारेर तँलाई सिङ्गो नेपाल भनेको होइन भन्छ मलाई फेरि। होइन, अनि कहिले हुन्छ नि त त्यस्तो पनि होइन। अब सानै छ भने पनि ल 20-25को छ भने पनि त लु 11-12 हजारमा जान्छ। इमर्जेन्सी पैसा चाहिँदाखेरि प्रायः जस्तो कसले दिँदैन होइन। अनि त्यति छ भने त्यसो 11-12 हजारमा पनि बिक्री भयो भने त कति हुन्छ नि त।
अन्त सबै कुरा पैसाले गर्दा त हुन्छ नि होइन, पैसाले गर्दै दुःख पाउने पनि नाना थरी गर्नुपर्छ हो पैसाले गर्दा।
वाक्कै लागिसक्यो मलाई त।
हरेक दुःख कष्ट होइन भोग्नुपर्छ भन्नुभयो नि। अब पसिना आमामामा,
त्यस्तै आउँछ, म त पुसेको पुसै गर्छु, पुसेको पुसै गर्छु म।
यता हेर पसिना छ, तिम्रो छैन, उसको छैन खास चाहिँ, मेरो त मैले पनि पुसिरहेको छु त।
तपाईँले पुस्नु भयो अनि तपाईँको माथिबाट राप आइरहेछ नि त, बान्नु भएको छ नि त, मैले छैन नि त, त्यही भएर क्या मेरो खुल्ला छ, त्यही भएर।
ए यसले त्यही भएर होला क्या।
मेरो अनुहारमा चाहिँ के निस्किएको हो? लिलादी
के निक्लेको छ कहिले देखाउँदा नजिकबाट।
हात जानु नदेखा।
यसलाई चाहिँ यहीँ चढाउनु गाह्रो लाग्छ क्या यो पुलमा उकालोमा हो। के हो एक्लै लाने?
सक्नु थियो लिलादी, सक्नु थियो।
हँ थेत म त सक्दिनँ है, आउनु। एक्लै लाँदैछ यो जिनाले चाहिँ, आउनुपर्छ। गाह्रो छ हो, गाह्रो छ पुलमा चाहिँ एकदमै गाह्रो छ होइन। मैले चाहिँ यहाँ रोकाएर बसिरहेको छु, उता चाहिँ एकदमै उयो भइरहेछ, यहाँ रोकिरहेछन् हाम्रो जिना र उताबाट बाइक आएछ। अब अघि हर्न बजाएको भए त सुनिन्थ्यो होला, हर्न पनि बजेन होइन। अब म चाहिँ यहीँनिर छु क्या। यो पुल बनाएर सुविधा चाहिँ सुविधै भएको हो, तर अलिकति सानो भयो क्या यो पुल चाहिँ। अब एउटा बाइकहरू नै छिर्दैन क्या यहाँनिर, बाइक र एउटा भारी मतलब यता र उता चाहिँ छिर्दैन, एउटा चाहिँ मजाले छिर्छ, त्यही हो। बल्ल यो पुललाई चाहिँ पार गरेर आयौँ क्या, उकालो चढेर पनि ओह्रालो झरिसक्यौँ होइन। अब चाहिँ हामी लगभग घर पुग्नै आँट्यौँ भनौँ न, अब चाहिँ पुग्नु पुग्नु आँट्यौँ हामी चाहिँ। मैले चाहिँ चारो पनि लिएर पुऱ्याएँ। अब चारो यसो हेरेको त अब नपकाइकन नपुग्ने रहेछ, अब पकाउनु पर्यो चारो पनि।
मैले चाहिँ चारोको लागि भाँडा खनेको कि के गर्नु हो, यस्तो घामको बेला म बिहान दिउँसो चारो पनि पकाउनु पर्छ हो। चारो पनि पकाएको सकेछ, अस्ति नै ल्याएर पकाएको नि त सक्यो। भोक पनि अघि नै लागेको थियो, भोक पनि मेटिसक्यो। अघि यस्तो भोक लागिरहेको थियो नि, यस्तो भोक लागिरहेको थियो, भोकै मेट्यो अहिले त। अब यो चारो बसाल्छु अनि मात्र खान्छु हो। हात खुट्टा मुख धोएर हात खुट्टा धुनु पर्यो अनि मात्र खानु पर्यो भात पनि। धुवा त पुरै निक्लियो त हौ। आमा।
मेरो पनि बनाउँथेँ नि अब आज अनि छोडेर साइकल छोडेर कहाँ जानु हिँड्दै नि, त्यही भन्नुको लागि क्या तपाईँलाई। अनि काकीले फोन गरेको थियो क्या।
आमामामामा, पुरै धुवै धुवा भयो बाफ्रे। अब चाहिँ बल्ल आगो पनि बल्यो, चारो पनि बसालिसकेँ। अब भात पनि यो गर्मीले होला कस्तो खानै मन लागेको छैन क्या। अघि बिहान एकचोटि चाहिँ पुरा भोक लागिरहेको थियो। 12 बज्न आँटिसक्यो। मैले चाहिँ चारो सारो ल्याएर पनि चारो सारो पकाइसकेर होइन, म चाहिँ अब राँगोहरू सार्नतिर जाँदैछु। घाम पनि लास्टै लागिरहेछ। यहाँनिर पानी भएकोतिर चाहिँ धान पनि रोपिसकेको छ होइन। यहाँ चाहिँ फेरि पानी नै छैन र यत्तिकै लडिरहेछ खेतहरू। पानी भएकोमा चाहिँ रोपिसकेको छ, पानी नभएकोमा चाहिँ यस्तै छ क्या। पानीले भेट्ने जति चाहिँ अब पानी लाउँदै रोपिएको छ नि त। अब यहाँ त पानीले पनि भेट्दैन, अनि यहाँ चाहिँ त्यत्तिकै छ यतापट्टि चाहिँ, हाम्रो पनि त्यत्तिकै छ लिचीको डिलमा यस्तै छ हौ। यो घाम चर्केको देख्दा नि, आमा चर्केको देख्दा त केही हुँदैन कि, यो घाम चर्केकोले पुरा गिदी नै दुख्छ क्या मेरो त, गिदी नै दुख्छ। सबैको त्यस्तो हुन्छ कि मेरो मात्र हो कि? अब राँगाहरू पनि स्यास्या र फ्याफे भइरहेको होला। म चाहिँ त्यही भएर एकदमै जाँदैछु स्पिड तरिकाले। गाह्रो छ हौ किसानी जिन्दगी। राँगो एउटा चाहिँ यहाँनिर रहेछ, अब यतैतिर सारसुर गर्छु। अनि एउटा यहाँ छ, अनि अरू चाहिँ यहाँ पर भित्र छ क्या।